ल कालिन्चोक भगवती माताको मन्दिर जहाँ ठुलो त्रिशूलहरू रहेको छ, उक्त स्थानमा म आइपुगेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ आउँदा अत्यन्तै सुन्दर भगवानको शक्तिको महसुस भइरहेको छ। जय कालिन्चोक भगवती आमा, जय जय होस्, जय होस्, जय होस्, जय होस्, जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय माता दी, जय माता दी, जय माता दी। जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय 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 भगवान, जय जय भगवान, जय भगवान। एकचोटि म परिक्रमा गर्छु, त्यसपछि एकचोटि हजुरहरू सबैलाई परिक्रमा गराएर त्यसपछि बल्ल
आइसक्नु भएछ बिचरा।
पूजा गर्ने। हामी यतिखेर अत्यन्तै शक्तिशाली मन्दिर दोलखाको कालिन्चोक भगवती माईको मन्दिरमा आइपुगेका छौँ र यहाँ एकजना पुजारी बुवा हुनुहुन्छ। उहाँसँग आज हामी यस मन्दिरको के छ त ऐतिहासिक महत्त्व, यो कहिले बन्यो, के छ शक्ति यसको, होइन, कति भक्तजन कहाँ कहाँबाट आउनुहुन्छ, यी लगायतका कुराकानी गर्छौँ। हजुर नमस्कार, जय माता दी।
हजुर नमस्ते, म कालिन्चोक गुठी व्यवस्थापन समितिको सदस्यको रूपमा काम गरिरहेको छु यहाँ अहिले।
हजुरको परिचय? हजुर हजुर हजुर
यो खास गरी अब कालिन्चोक भनेको नै सबैजनालाई जिज्ञासै हुन्छ।
हजुर
यहाँ आउँदाखेरि अब केही देखिँदा जस्तो पनि छ, देखिँदैन, एउटा अचम्म जस्तो पनि छ।
हजुर
यो कालिन्चोक भनेको सुनकोशी र तामाकोशीको मुहान शिर, त्यहीँबाट उत्पत्ति हुन्छ।
हजुर
खास गरी उद्गम स्थल सुनकोशी र तामाकोशीको शिर नै कालिन्चोक भगवती, त्यसरी मान्नुपर्छ, त्यसरी बुझ्दा हुन्छ।
हजुर
सारांशमा बुझ्ने हो भने चाहिँ त्यसै जलकुण्ड, त्यही महाशक्ति भनेको त्यही जलकुण्ड हो।
हजुर
त्यसै जलकुण्डभित्र देवी कालीले तपस्या गरेर हजारौँ वर्ष तब कति लाखौँ वर्ष तपस्या गरेर महाशक्ति प्राप्त भइसकेपछि, राक्षसहरूको साधना गर्न सक्ने शक्ति प्राप्त भइसकेपछि नै कालिन्चोक भगवती बन्नुभएको हो।
हजुर हजुर हजुर
त्यसपछि का कुराहरू अनि यो गर गहन त्रिशूल घन्टी सबै महादेवले उहाँलाई नै जिम्मा दिइसकेपछि अनि पो यो त्रिशूल घन्टी हरेक कुरा हिरा मोती सुना चाँदी सबै चढाउनु पर्ने भनेको चाहिँ उहाँले शक्ति प्राप्त भइसकेपछि नै कालिन्चोक भगवती बन्नुभएको।
हजुर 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 हजुर। ध्यान गर्नुभएको चाहिँ यहीँ हो कि कता हो?
तपस्या यहीँ हो, यही जलकुण्डमा सुनकोशी र तामाकोशी, यताबाट बग्ने दक्षिणतिर बग्ने सुनकोशी, उत्तरतिर बग्ने तामाकोशी, त्यसको बिचमा जलकुण्ड छ।
यही यहीँ तपस्या गर्नुभएको, यहीँ जलकुण्ड। हजुर तामाकोशी, हजुर
त्यही नै महाशक्ति भनेको त्यही जलकुण्ड हो
जलकुण्ड, हजुर। ए अनि हजुर
खास गरी। अरू विस्तृत जानकारी अब हरेक कुरा कसरी कहिले उत्पत्ति भयो भन्नको लागि त निकै समय लाग्छ।
हजुर हजुर।
अब
यहाँ चाहिँ अनि भक्तजनहरू कतिको आउने गर्नुहुन्छ, कुन दिन बढी पराई भिड हुने गर्छ?
शनिबार त अब प्याक नै हुन्छ जहिले पनि, मङ्गलबार अनि अरू बार पनि आउँछ।
हजुर हजुर
अब यो आन्तरिक पर्यटकदेखि लिएर अब भारतीय, बङ्गलादेश, भुटान,
हजुर हजुर हजुर
थाइल्यान्डकोमा बुद्धिस्टहरू आउँछ धेरै जसो।
हजुर
अब यो हिन्दू बुद्ध दुवैले मान्ने तपस्या गरेको तपोभूमि भएको कारणले हिन्दू बुद्ध या किराँत हरेकले मान्ने हो यो।
हजुर हजुर। हस्, हजुरले समय दिनुभयो, यहाँको जे जति हजुरमा यहाँको बारेमा थाहा थियो बताइदिनु भयो, यहाँलाई विशेष धन्यवाद गरेँ।
हजुर
नमस्कार।
हस्, नमस्कार।
हस्। देख्न सक्नुहुन्छ थुप्रो भक्तजनहरू आउनुभएको छ, हामी देख्न सक्छौँ। साँच्चीकै कालिन्चोक भगवती को शक्ति अपरम्पार छ होइन, हामी देख्न सक्छौँ। हामी कालिन्चोक भगवती माताले सबैको जय गरून्, कल्याण गरून्, सबैको राम्रो होस्, सोचेको आँटेको पुरा होस्। जय कालिन्चोक भगवती माई, जय कालिन्चोक भगवती माई, जय कालिन्चोक भगवती माई, जय कालिन्चोक भगवती माई, जय कालिन्चोक, जय कालिन्चोक, जय कालिन्चोक भगवती माई, जय। यस्तो दृश्य देखिएको छ। अहिले चाहिँ पुरै बादलले ढाकेको अवस्था छ है।
देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी सँगसँगै काठमाडौँबाट आएको, उहाँहरू पनि अत्यन्तै यहाँ कालिन्चोक भगवतीको दर्शनका लागि आउनुभएको छ र पूजाको तयारी गर्दै हुनुहुन्छ। यसरी सबै यता हेरिदिनुहोस् न। हस्,
मम्मी यो धेरैवाला बत्ती चाहिँ कहिले बाल्ने? उहाँ अहिले उ गरेर बाल्ने, यो यहाँ राख्ने अनि उता बाल्ने। ल उताबाट आउनु न त।
अलि एकचोटि भिडियो बनाउँदा घुम्छु, 7 चोटि हुन्छ अहिले, यो 6 चोटि हो मेरो। ल जय होस्, जय होस्, राम्रो होस्। जय कालिन्चोक भगवती आमा, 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 जय माता दी, जय माता दी। ओम एम रिङ क्लिङ चामुण्डा ओम एम रिङ क्लिङ, ओम एम रिङ क्लिङ कालिकाय नमः, ओम एम कालिकाय नमः, ओम एम रिङ क्लिङ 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 कालिकाय नमः, ओम एम क्लिङ कालिकाय नमः, ओम एम रिङ क्लिङ कालिकाय नमः, ओम एम रिङ क्लिङ कालिकाय नमः,
Bye bye.
Om am ring क्लिङ कालिकाय नमः, ओम एम रिङ क्लिङ कालिकाय नमः, ओम एम रिङ क्लिङ कालिकाय नमः।
हामी हेरे हेरे गर्छौँ भाइ पत्रकार भाइ रमाइलो लाग्यो तिमीसँग भेट भएर। हामी सुर्खेत आसी भेटौँला।
ए हस्, कलरफुल नेपाल हेर्नु होला, म राख्छु नि त्यसमा है।
हस् हस् हस्।
जय काली सुख शान्ति होस्, मनोकामना पूरा होस्, स्वस्थ रहनु, दीर्घायु चिरञ्जीवी हजुर सबै सबै घर परिवार सुख शान्ति होस्, सधैँभरि कालिन्चोक माता रक्षा गरौँ। जय काली। जय काली सुख शान्ति होस्, मनोकामना पूरा होस्,
यसरी पुजारीको हातबाट आशीर्वाद ग्रहण पनि गर्नु लिनु होला होइन।
सुख शान्ति होस्, सधैँभरि कालिन्चोक माताले रक्षा गरून्।
जय होस्,
जय हो। जय काली सुख शान्ति होस्, मनोकामना पूरा होस्, स्वस्थ रहनु सधैँ।
जय कालिका,
जय काली सुख शान्ति होस्, मनोकामना पूरा होस्, स्वस्थ रहनु सधैँभरि हजुरलाई कालिन्चोक माताले रक्षा गरून्। जय काली भगवती जय हो। जय काली सुख शान्ति होस्, मनोकामना पूरा होस्।
जय कालिन्चोक भगवती आमा, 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 जय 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 जय।
प्रसाद।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी छु म, एकदम खुसी भएर आएको छु है। भगवती आमाको एकदम शक्ति हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भगवती माले शक्ति दिनुहुन्छ, अझै रक्षा गर्नुहुन्छ भक्तगण।
हजुर, कतिको शक्तिको महसुस गर्नुभयो? हजुर हजुर, कहाँदेखि आउनुभएको?
म त खोली सिमान झुटपानीबाट।
चितवनबाट है, अघि बाटोमा भेट भएको थियो हाम्रो।
भक्तगण एकदम खुसी भएर आउनुहुन्छ, शक्ति दिनुहुन्छ, वाक्य खोल्नुहुन्छ है, रक्षा गर्नुभएको हुन्छ।
हजुर हजुर, धन्यवाद। हजुर हस्।
जय।
जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा, जय कालिन्चोक भगवती आमा। कालिन्चोक भगवती माताको दर्शन गरियो, भर्खरै हिउँ परेको छ, हामी देख्न सक्छौँ होइन। हिउँको डल्ला झरिरहेको अवस्था छ, हिउँ परेको छ र यहाँ देख्न सक्नुहुन्छ आगो ताप्नेको भिड छ, आगो ताप्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। हजुर सम्पूर्णमा नमस्कार।
कालिन्चोक भगवती माताको दर्शन गरेर फर्किनु भयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम राम्रो, एकदम खुसी लाग्यो।
आनन्द मन भयो।
हजुर, भर्खर हिउँ परेको पनि छ होइन?
हामीले हिउँ पनि देखाएको थिएनौँ, हिउँ पनि परेको देखियो।
हजुर
हिउँ परेको बेला आगो ताप्दैन भन्छन्।
हजुर, हाम्रो सुर्खेतबाट आउनुभएको टोली होइन, हाल काठमाडौँ बसाइ।
हामी चितवनबाट आएको।
ए चितवनबाट हजुरहरू?
इन्द्रलाई सबै भनिदिनु।
ल ल, मम्मीले हिजो देखेर सम्झेछु भनिदिनु सबैजनालाई भनिदिनु भएको छ। राति फोन गरेको थिएँ, देखाएको थिएँ मैले हजुरहरूको आगो ताप्न लागेको त्यहाँ फोटोहरू।
हामी नाचेको कहाँ गएको थियो बाबु?
हजुर, म पछि फोन गर्न गएँ, खिचाएको छु त्यो पनि, नाचेको पनि खिचाएको छु।
नाचेको
हस्, हाम्रो यात्रा सफल भयो।
भयो। यो भगवान्ले यसरी छोरासँग भेट पनि भेट गराइदिए।
हजुर, यसरी केबल कारको बाटोबाट पनि यहाँहरू जान सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ केबल कारको बाटोबाट अब फर्किँदै हुनुहुन्छ। कलरफुल नेपाल। यहाँबाट चाहिँ भर्खरै पानी हिउँ परेको छ होइन, हिउँ परेको भन्नुहुन्छ धेरैजनाले। यस्तो दृश्य देखिन्छ हेर्नुहोस् यहाँबाट। र आज पैदल यात्रा गर्दै यहाँसम्म म आइपुगेँ। अहिले पानी परिरहेको अवस्था छ। अब चाहिँ म पैदल आइयो साथीहरू, पैदल फर्किँदैछु। बाटो चिप्लो छ, अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जय होस्। म चाहिँ पैदल यात्रा गरेर फर्किँदैछु होइन। केबल कारको सुविधा पनि छ, तर मैले त्यो सुविधा लिन चाहेन। जसरी आएको थिएँ त्यसरी नै फर्किन पर्छ। म चाहिँ रिटर्न हुँदैछु साथीहरू। ल तपाईँहरूले यो भिडियोलाई चाहिँ हेर्नुहोला, हेरेर भरपुर सेयर गर्नुहोला भन्दै म चाहिँ अब यो केबल कारको सेवा छ, माथि देख्न सक्नुहुन्छ होइन। पैदल यात्रा गर्दै म फर्किँदैछु। रमाइलो छ दृश्य। अहिले झन् पानी परेर रोकिएपछि छुट्टै आनन्द। सबैको जय होस्, सबैको कल्याण होस्। र म अब जाँदैछु। अब म केही नबोली जान्छु होइन, मजाले हेर्नु होला। जय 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 कालिन्चोक भगवती माता की जय। उकालो चढ्न पो गाह्रो, ओह्रालो झर्न त के गाह्रो है। तर तपाईँले हे कालिन्चोक भगवती आमा, तपाईँलाई सम्झिने छौँ, तपाईँको दर्शन गर्ने आज सौभाग्य मिल्यो। तपाईँलाई धेरै मिस गर्नेछौँ, सम्झिनेछौँ। गाह्रो त भएको छैन सर। ल म रनिङ पनि गर्छु होइन बेला बेलामा, अब जति सक्दो छिटो पुग्न पर्यो।
चिप्लो छ कि बाटो, फेरि लरक्क लड्किने सम्भावना रहन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले कालिन्चोक भगवती। जाँदै हुनुहुन्छ? ल राम्रोसँग जानु होला। हजुर, ल शुभ यात्रा, राम्रोसँग जानुहोस्। गुराँसहरू हामी देख्न सक्छौँ है। म तपाईँहरूलाई गुराँसका फुलहरू पनि देखाइरहेको छु। ठाउँ ठाउँमा डस्टबिनहरू यसरी राखिएको रहेछ, राम्रो हो है। देख्न सक्नुहुन्छ पैदल हिँडेर जाँदै हुनुहुन्छ माथि। हट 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 चै चै चै। सानो बहिनीहरू पनि पैदल हिँडेको हामी देख्न सक्छौँ। पैदल हिँडेर जाँदै हुनुहुन्छ, यसरी पनि जाँदै हुनुहुन्छ हामी देख्न सक्छौँ साइड साइडबाट। पैदल हिँडेर आउनुभयो हजुर नि, कस्तो लाग्यो नि?
हिँडेर एकदम राम्रो।
एकदम राम्रो, यो एकदम महत्त्वपूर्ण ठाउँ जस्तो लाग्यो हौ कालिन्चोक त।
हजुर, सबै आउनुपर्ने ठाउँ रहेछ है।
सबै आउनुपर्ने, हामी अब बालबच्चा परिवार ल्याएर आउँछौँ।
हजुर
एकदम हिँडेरै गएको हामी पनि।
हजुर, म पनि हिँडेर गएँ, हिँडेर आउँदैछु,
अहिले त झर्ना त रमाइलो छ, सजिलो छ नि।
फर्किँदैछु। हजुर, आउन पो गाह्रो है।
आउनु अलिक गाह्रो, बानी नभएर त्यही पनि।
हजुर, कलरफुल नेपालमा हेर्नु होला है, कलरफुल नेपाल। हजुर, ल लालीगुराँस फुलेको देख्न सक्नुहुन्छ साथीहरू तपाईँ सबैजनाले होइन। लालीगुराँस, सेता लालीगुराँस रहेका छन् फुलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै लालीगुराँसले वन जङ्गल सजिएको छ, हामी देख्न सक्छौँ है।
लालीगुराँस लटरम्म फुलेको छ। अब टिपौँ भने पनि म एकजनाले टिप्ने हो भने अरूले पनि टिप्नु होला होइन। हेर्नलाई मात्र पाइन्छ, छुनलाई पाइँदैन भनेको जस्तै हामीले यस लालीगुराँसलाई हेर्न सक्छौँ, तर छुने टिप्ने होइन त्यस्तो गर्नु पनि हुँदैन। त्यही भएर मैले चाहिँ टिप्दैन। र मलाई फोन आइसकेको छ गाडीबाट र छिटो आउनु पर्यो भनेर अब म फर्किँदैछु। म धुकुरी पनि रहेको छु है। ऐट लास्ट गाह्रो भयो। आइया दुगुर्दा दुगुर्दा त हैट आइया खुट्टै जाम यार मेरो त। यहाँबाट देख्न सक्नुहुन्छ कुरी गाउँ हामी देख्न सक्छौँ, एकदमै सुन्दर देखिएको छ, रमाइलो होइन, मन पनि आनन्दित भयो। माताको शक्ति प्रदान भयो आज, माताले शक्ति दिनुभयो कालिन्चोक भगवती माताले। अब म पुग्नै लाग्छु, कुरी गाउँ पुग्नै लाग्छु साथीहरू। यहाँबाट देख्न सक्नुहुन्छ स्वर्ग भनेको रियल स्वर्ग चाहिँ यही हो है। मलाई चक्कर आइरहेको छ अब बिहानबाट खाली पेट यसरी अब भगवानको शरणमा पर्न गएपछि अलिअलि कष्ट त भइहाल्छ, सामान्य हो। बिना कष्ट दर्शन पनि गर्नुहुन्न भन्ने एउटा भनाइ पनि छ होइन। अलिअलि कष्ट चाहिँ सहनुपर्छ, दुःख सहनुपर्छ हरेक काममा। यो केबल कारको पोलहरूले मान्छेलाई सहज त बनायो, तर कुरी भिलेजको सुन्दरतालाई चाहिँ अलिकति यसले असर गरेको जस्तो लाग्यो मलाई चाहिँ है। त्यही हो, कुनै राम्रा पक्ष छन्, कुनै नराम्रा पक्ष छन्।